नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा।
भोलिको मतगणना विषय लिएर आज कालेबुङमा सर्वदलीय बैठक सम्पन्न। भोलिको मतगणना कालेबुङ अतिथि गृहमा 8 बजेबाट हुने सुरु। कालेबुङमा पनि IT Zone निर्माण विषय लिएर आज सीसीआईको कालेबुङमा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न। अनि दिल्लीमा गोर्खाहरूको सुरक्षाको निम्ति प्रशासनले हेल्पलाइन डेस्कको व्यवस्था गर्नुपर्ने वन्दना राईको माग।
भोलि सम्पन्न हुने मतगणनालाई ध्यानमा राखेर आज कालेबुङमा जिल्लापालको उपस्थितिमा सर्वदलीय बैठक सम्पन्न भएको छ।
भोलि 17 मईको दिन सम्पन्न हुने नगरपालिका चुनावको मतगणना विषय लिएर आज कालेबुङमा जिल्लापाल, महकुमा अधिकारी आदिको उपस्थितिमा सम्पूर्ण राजनैतिक दलहरूका प्रतिनिधिहरूलाई लिएर बैठक सम्पन्न भएको छ। बैठकमा मुख्य गरी गोर्खा जनमुक्ति मोर्चा, जनआन्दोलन पार्टी, हिल तृणमूल आदिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसरी भोलि सम्पन्न हुन लागिरहेको मतगणना अवधिको सुरक्षा व्यवस्थालाई मध्यनजर राखेर प्रशासनले क्षेत्रका तीनवटा प्रमुख दलहरूलाई आ आफ्ना समर्थकहरूलाई तीनवटा तोकिएको स्थानहरूमा राखिदिने निर्देश दिएको छ, जसमा जनआन्दोलन पार्टीका समर्थकहरू सात दोबाटे परिसरमा, गोर्खा जनमुक्ति मोर्चा समर्थकहरू तामाङ गुम्बा परिसरमा अनि हिल तृणमूलका समर्थकहरू ट्रेजरी बिल्डिङ परिसरमा राखिने निर्देश दिएको छ। कार्यक्रमबारे महकुमा अधिकारी निर्मल्य घरामीले थप बताएका छन्।
आफ्टर काउन्टिङ पछि केही प्रोसेसन, विनिङ प्रोसेसन हामीले एलो गर्दैनौँ। Only after 19th May will allow procession, but on 20th May, 20th मेमा हाम्रो एक एक्जाम छ, ग्रुप डी एक्जामिनेसन छ। त्यसको लागि हामीले उनले रिक्वेस्ट गरेको छु कि तपाईँ यो विनिङ प्रोसेसन 20th मेको पछि डेटमा गर्नुहोस्। ओके, हामीले JAP will keep their supporters from Satdobato to Forest Road. त्यो फरेस्ट रेस्ट हाउस त्यो जुन जग्गा छ त्यो जग्गामा जापलाई उनीहरूको सपोर्टरलाई राख्न सक्छ। जीजेएमएमले यो तामाङ गुम्बाको पछाडि जुन बाटो छ र त्यो पहिले टेनिस कोर्ट थियो त्यहाँमा राख्न सक्छ सपोर्टरहरूलाई। TMC, they may keep the supporters near treasury and beyond that, so that all our roads will be opened. Okay. And there is another instruction regarding discrepancy. If presiding officer को डायरीमा कतिवटा भोट कास्ट भयो त्यसको नाम्बर छ, त्यो number we will check it with the EVM number, actual poll result र कति भोट EVM मा छ त्यो। If there is any discrepancy, we will take instruction from State Election Commission. Okay, these are main instructions. So basically this meeting was for to keep law and order. Huh?
यसरी भोलि बिहानी 8 बजेदेखि कालेबुङ नगरपालिकाको अतिथि गृहमा मतगणना सम्पन्न हुनेछ। यसरी नै भोलि सम्पन्न हुने मतगणनाको तयारी उता मिरिकमा पनि तीव्र रूपले चलिरहेको छ। भोलि बिहान 7 बजेदेखि मिरिकमा मतगणना सम्पन्न हुनेछ भने त्यसको निम्ति 7वटा टेबल बस्ने अनि एकै राउन्डमा मतगणना सम्पन्न हुने जानकारी प्राप्त भएको छ।
कालेबुङमा पनि IT Zone हुनुपर्ने विषय लिएर आज कालेबुङ ट्रेजरी बिल्डिङमा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ।
सिलगढी अनि अन्य सहरहरूमा जस्तै कालेबुङमा पनि विभिन्न इन्डस्ट्री अनि उद्योगहरूको स्थापना र सञ्चालन गर्न सकिने सम्भावना रहेको हुनाले आज IT businessman अनि सीआईआई कलकत्ताको तत्वाधानमा कालेबुङमा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य रूपले Government of West Bengal Principal Secretary Doctor Vishnu Gupta, Kalimpong जिल्लापाल डाक्टर विश्वनाथ आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमबारे एडीएम ज्योति घोषले थप बताएका छन्।
इन एन्ड अराउन्ड कालिम्पोङमा गभर्मेन्टले के के फेसिलिटी दिनु सक्नुहुन्छ त्यो जनाउने उनीहरूलाई, अनि बिजनेस गर्नुहरूलाई के के फेसिलिटी अझै चाहियो जसले चाहिँ यहाँ नयाँ इन्भेस्टमेन्टको रूपमा IT इन्डस्ट्रीलाई फोकस गरिकन यहाँको कालिम्पोङ डिस्ट्रिक्टको इन्डस्ट्रियल ग्रोथहरूलाई बढोस् भनेर यो कन्फरेन्स हो। यहाँ चाहिँ mainly software industries, IT park यो बारेमै गर्दैछ। यो कारणले चाहिँ Government of West Bengal undertaking Webel अनि अरू गभर्मेन्ट अफ वेस्ट बेङ्गलको IT पार्टनर्सहरू, सर्टिफिकेसन एजेन्सिजहरू उनीहरू आउनुभएको छ, सो that कि यहाँको इन्टरप्रेन्योर्सहरू जहाँ चाहिँ यहाँ इन्भेस्टमेन्ट गर्नु, यहाँको बिजनेस इन्भाइरोमेन्ट जुन चाहिँ छ यसलाई कसरी चाहिँ अझै इन्हान्स गर्नु पाउँछ, कसरी चाहिँ के के अझै फेसिलिटी प्रोभाइड गऱ्यो भने यहाँको इन्टरप्रेन्योरहरूले एउटा लेभल प्लेइङ फिल्ड पाएर यहाँ पनि एउटा IT Zone जस्तो सेक्टर 5मा छ, सिलगढीमा पनि IT park छ, यहाँ कालिम्पोङमा पनि हुनसक्छ, त्यो विषय लिएर अनि प्रस्पेक्ट्स अफ IT Zone यही लिएर आजको कन्फरेन्स।
आफ्नै देशमा गोर्खालीहरूलाई दोस्रो दर्जाको नागरिकको व्यवहार गरिने हुनाले दिल्ली प्रशासनले अब दिल्लीमा गोर्खाहरूको सुरक्षाको निमित्त हेल्पलाइन डेस्क राखिनु पर्ने सामाजिक कार्यकर्ता वन्दना राईले माग गरेकी छन्।
र यसमा चाहिँ अहिले हामीलाई चाहिँ यही दुःख लाग्छ दिल्लीमा बसेर। हेर्नुहोस्, गोर्खालीलाई सबैभन्दा पहिला त गोर्खालीलाई हामीलाई एउटा आइडेन्टिटी क्राइसिस छ है। अर्को चिज हामीलाई नर्थ इस्टभित्र पनि आइडेन्टिटी क्राइसिस छ, किनभने चाहिँ नर्थ इस्ट हाम्रो जुन चाहिँ दार्जिलिङ जुरिस्डिक्सन छ जो नर्थ इस्टभित्र पर्दैन र कतिवटा पुलिस डेजिग्नेटेड अफिसर्सहरूले हामीलाई माया गरेर एउटा सिम्प्याथीले हामीलाई हाम्रो सबै केसेसहरू नर्थ इस्टभित्रै हेरिदिनुहुन्छ र हाम्रो एमपी त्यहाँ स्ट्रङ हुनुहुन्छ र त्यसले गर्दा भोलिको दिनमा ऊ एमपी पनि जाला, त्यो डेजिग्नेटेड अफिसर पनि जाला, हामीलाई राम्रो भन्ने मान्छेहरू पनि जाला हैन। त्यति बेला चाहिँ के हुन्छ त? र अहिले सही समय हो, हाम्रो सबै रेस्पोन्सिबल राम्रो मान्छेहरू छ। मैले जेटिए चिफसँग पनि बात गरेको छु, श्री विमल गुरुङज्यूसँग, उहाँले पनि भन्नुभएको छ एनी हेल्प एनी सपोर्ट हामी गर्छौँ भनेर। र यही सही टाइम हो, या त हामीलाई दिल्लीको नर्थ इस्ट सेलभित्र एउटा गोर्खाको पनि एउटा डिफ्रेन्ट विङ राखिदियोस्, या त हाम्रो एउटा सेल डिफ्रेन्ट हेल्पलाइन इस्यु गरिदियोस्। अब जब विमल गुरुङले भन्नुहुन्छ म गोर्खाली सबै भारतभरि छरिएर बसेको गोर्खालीको चाहिँ लिडर हो होइन, एउटा उयो गरेर भन्नुहुन्छ भनेदेखिको उहाँलाई सबैको रेस्पोन्सिबिलिटी छ। इभन साउथ इन्डियामा बस्ने गोर्खालीको पनि जो चाहिँ दिल्लीमा आएर बस्दैछ र अनेकौँ थरी किन नेसनल क्यापिटल रिजन हो, र उहाँलाई पनि म निवेदन गर्छु, साथै एसएस आलुवालियाजीलाई पनि, साथै हाम्रो यो बेङ्गलको हाम्रो सिएमलाई पनि अनि सबै प्रशासनको लिडर्सहरूलाई त्यही हामी चाहिँ भन्न चाहन्छौँ कि हामीलाई पनि एउटा सेफ्टी प्रोटेक्सन फिल होस्, किनभने हामीलाई पनि एभ्री टाइम हामीलाई किन सेकेन्ड क्लास सिटिजन नर्थ इस्टभित्र पनि आफ्नो देशभित्र पनि आइडेन्टिटी क्राइसिस छ। बेटी बचाओ बेटी पढाओ भन्ने चाहिँ आज कहाँ गइरहेको छ? त्यो चिजहरूलाई चाहिँ छिट्टोभन्दा छिट्टो जुन चाहिँ हाम्रो रेस्पोन्सिबल मान्छेहरूले चाहिँ हाम्रो बातहरूलाई चाहिँ अगाडि राखिदियोस् भनेर आज हामीले चाहिँ प्रेस कन्फरेन्स गर्यौँ।
नगरकट्टाको एक स्कुलमा आज बाल तस्करीमाथि सचेतना कार्यक्रम सम्पन्न भएको छ।
नगरकट्टा स्थित एउटा गैर सरकारी स्कुलमा आज मानव तस्करीलाई लिएर एउटा सामाजिक सचेतना कार्यक्रम सम्पन्न भएको छ, जहाँ माल महकुमा शासक भवेल जैन, नगरकट्टा थाना अधिकारी अनि गैर सरकारी संस्था डुवर्स एक्सप्रेस मेलका संस्थापक राजु नेपाली उपस्थित रहेका थिए भने विद्यालयका शिक्षकगण अनि विद्यार्थीहरू उपस्थित रहेका थिए। प्रथमपल्ट निजी विद्यालयको प्रयासमा आयोजना गरिएको सचेतना कार्यक्रमबारे जानकारी गराउँदै राजु नेपालीले आज यहाँ नानीहरूको बढ्दो तस्करीलाई कसरी रोकथाम गर्ने सो विषयबारे विद्यार्थीहरूलाई सचेतना गराएको बताएका छन्।
कि पहिलोचोटि डुवर्समा कोही निजी स्कुलले आफ्नो बलबुतामा कार्यक्रम राखेको छ अनि यसको खास उद्देश्य हो चाइल्ड ट्राफिकिङको एगेन्स्टमा, कोही स्कुलबाट कोही घर परिवारबाट चाइल्ड ट्राफिकिङ नहोस्।
तिनले यसलाई रोक्नको निम्ति पहिला हामीमा यसबारे चेतना आउन पर्छ भनी बताएका छन्। यसको मुख्य कारण नै गरिबी रहेको तिनले खुलाए। डुवर्समा बन्द कमानहरू रहेका छ, यसले गर्दा पनि यस घटनामा वृद्धि भएको नेपालीले बताएका छन्।
आउँदो दिनमा यसको लागि रोकथाम त पहिलो त चोटि यही हो कि चेतना मानिसकोमा खुल्नु जरुरी छ, जनचेतना आवश्यकता हो। गभर्मेन्टले आफ्नो काम गरेको छ, तर मेन कुरो के छ भने हर परिवार समाजमा लाइभलीहुड प्रोग्राम हुनु अति आवश्यकता छ।
यदि यो लाइभलीहुडको प्रोग्राम केही भयो भने यहाँबाट कोही पनि ह्युमन ट्राफिकिङ हुने सम्भावना छैन। बन्द भएको चिया बगान खोलिनु पर्यो, उनीहरूको इकोनोमिक कन्डिसन ग्रोथ हुनु पर्यो।
नानीहरू धेर भन्दा धेर तस्कर भएकाले नै आज हामीले यहाँ नानीहरूलाई साथमा लिएर यो कार्यक्रम गरिएको पनि तिनले थप जानकारी गराएका छन्।
प्राय जस्तो साना केटाकेटीहरू नै ट्राफिकिङको शिकार भइरहेको छ। यहाँबाट धेरै केटाकेटीहरूलाई बयालाएर फुस्काएर बाहिर लगेर बेचिने गरेको हामीले पाएका छौँ, न कि ठुलो मानिसहरू।
डुवर्सबाट नन्दु पौडेलको यो रिपोर्ट।
डुवर्सको डाइना वन विभाग अधीनस्थ धरनीपुर चियाबारी निवासी राजेश सोरेन अर्ना भैँसीको आक्रमणमा परेर घाइते बनेका छन्।
डुवर्सको डाइना वन विभाग अधीनस्थ धरनीपुर चियाबारी निवासी राजेश सोरेनलाई आज जंगलमा गाई चराइरहेको बेला अर्ना भैँसीले आक्रमण गरेर घाइते बनाएको छ। घाइते राजेशलाई प्राथमिक उपचार हेतु छेउको चिकित्सा केन्द्र पुर्याउने वन विभागका बीट अधिकारी नारायण चन्द्र शाहले बताउँदै परिवार पक्षले जे भन्छ सोही प्रकारले राजेशको उपचारको सम्पूर्ण खर्च वन विभागले बेहोर्ने बताएका छन्।
মিনিট দশেক তো হয়নি এখনো 10 মিনিট যায় নাই। গাড়ি ডাকছি, গাড়ি অ্যাম্বুলেন্স আসতেছে।
কোথায় নিয়ে যাবেন?
ওকে এখন নিয়ে যাবো নিয়ারেস্ট হসপিটাল, তারপরে ওরা যা বলবে, যেখানে নিয়ে যাবে, যেতে বলবে সেখানে নিয়ে যাবে।
লোক কোথায়কার?